तर एउटा भनाइ के छ भनेदेखि तपाईँले सबैलाई खुसी पार्न खोज्नुभयो भने कसैले खुसी पार्नुहुन्न भन्ने छ। मैले उहाँले सबै विषयलाई सबै थोक गर्छु भन्नुभयो, त्यो सम्भव पनि हुँदैन। त्यसले प्राथमिकरण कसरी आउँछ भोलि हेर्ने कुरो, तर अहिले नीतिगत प्राथमिकरण गर्न सकिन्थ्यो। जस्तै मेरो विचारमा चाहिँ नेपाल अहिले पनि कृषि प्रधान अर्थतन्त्र हो, त्यसैले वैज्ञानिक भूमि सुधार भन्ने हाम्रो संविधानमै उल्लेख छ। त्यसलाई धेरै 10वटा कुरा गर्नु छ त वैज्ञानिक भूमि सुधार गर्नेछौँ भन्दाखेरि चाहिँ त्यसले आशा जगाउँथ्यो। वा आर्थिक विकासको पनि क्रमिक विकास भइरहेको छ, अहिलेसम्म 2 अङ्कको वृद्धि दर भएकै छैन। त्यसैले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुने गरी नीति बनाउनेछौँ भन्नेको भए अर्थतन्त्रको उत्पादनको अर्थ लाग्थ्यो। सुशासनको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्ने अङ्गहरूलाई बलियो चाहिँ अङ्ग हामीले बनाउँछौँ र यसलाई सुधार गर्छौँ भन्न सक्नुपर्छ। त्यो नभन्दाखेरि चाहिँ निरन्तरता जस्तो बढी देखिन्छ। सामान्य रूपमा पास त भयो, तर फर्स्ट डिभिजन आयो, डिस्टिङसन त पास भयो, पास भयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।